सम्पूर्ण दर्शकवृन्दमा एमएस वर्डमा बसेर पेज लेआउटको मेनु बारबाट कसरी काम गर्न सकिन्छ भन्ने कुराहरूको म भिडियो डिस्प्ले गर्न जाँदैछु। ध्यान दिएर सुन्नुहोला। जब हामी एमएस वर्ड खोल्छौँ, एमएस वर्ड खोलिसकेपछि एमएस वर्डमा डकुमेन्ट टाइप गर्छौँ। त्यो सबैभन्दा महत्त्वपूर्ण कुराहरू टाइप गर्नु सँगसँगै पेज सेटअपको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। पेज लेआउटमा जानुहुन्छ, मार्जिनमा जानुहुन्छ, मार्जिनमा गइसकेपछि कस्टम मार्जिनमा जानुहुन्छ र हामीले प्रयोग गर्ने पेपरको टपमा कति छोड्ने, मार्जिन भन्छ यसलाई, लेफ्टमा कति छोड्ने। त्यसपछि गएर हामीले ओरिएन्टेसन, हामीले पोर्ट्रेट गर्ने कि ल्यान्डस्केप गर्ने, यो यहाँ देखाएको छ। त्यसपछि हामीले यावत कुराहरू थाहा पाउँछौँ। त्योभन्दा अगाडि महत्त्वपूर्ण कुरा पेपर, हामीले कुन साइजको पेपर युज गर्ने हो। नर्मली हामीले प्रयोग गर्ने भनेको A4 साइजको पेपर हो। A4 साइजको पेपर युज गरिसकेपछि हामीले यहाँ ओके गर्छौँ। ओके गरिसकेपछि डिफल्ट सेटिङ हुन्छ। यहाँ सेट एज डिफल्ट भन्ने पनि यहाँ अप्सन देख्नुभएको छ। यहाँ क्लिक गरेपछि सधैँ A4 साइजमा नै यो डिफल्ट सेटिङ भएर आउँछ। यो त भयो पेज लेआउटको मार्जिनको कुरा। यहाँ तपाईँ ओरिएन्टेसन देख्नु भएको छ। ओरिएन्टेसन तपाईँ यहाँ ल्यान्डस्केप गर्दाखेरि तपाईँ यहाँ होरिजेन्टल देख्नुहुन्छ, पोर्ट्रेट गर्दा ल्यान्डस्केप देख्नुहुन्छ। यो साइजका कुराहरू भयो। अब मुख्य कुरा हाम्रो कोलममा छ। अब मानव यो टेक्स्टलाई हामीले फन्टको साइज कति छ भनेर हेर्नलाई हामीले जानेको कुरा हो, होममा जान्छौँ, हामीले 12 रहेछ, ठिक छ। के रहेछ एरियल, एरियल होइन, हाम्रो क्यालिब्री आइज भन्यो भने चाहिँ हामी क्यालिब्रीमा राख्यौँ। अब यो टेक्स्टलाई हामीले कोलममा डिफाइन गर्नु पर्यो। हामीले कसरी कोलममा डिफाइन गर्ने त? पहिला हामीले टेक्स्टलाई सिलेक्ट गर्ने हो। सेलेक्ट गरियो। सेलेक्ट गरिसकेपछि हामी कहाँ जाने? हामी पेज लेआउटमा कोलममा जाने। कोलममा गइसकेपछि डाइरेक्ट 1 2 3 गर्न सक्नुहुन्छ। अर्को मोर कोलममा जानुहुन्छ। यहाँनिर गएर यो कोलमको तपाईँको अप्सन देखाउँछ। यो मध्ये तपाईँले कुन कोलम हो, 3 कोलम गर्नुभयो, कोलमको बिचको ग्याप कति हो, तपाईँको फर्स्ट कोलमको कति छ, स्पेसिङ कति छ, कति नम्बर अफ कोलम कति छ, के छ, बिट्विन लाइनमा कति ग्याप हुने, सम्पूर्ण कुराहरू डाइरेक्ट बक्सहरू देखेर तपाईँको होल प्याराग्राफ हो कि एउटा मात्रै डकुमेन्ट हो कि भन्ने कुरा यसले देखाउँछ। यसमा ओके गर्नुहोस्। यो तपाईँको पेज सेटअप, यसमा पेज सेटअपबाट गएर हामीले कोलमबाट हामी काम गरियो। अब त्यसपछि तपाईँ यहाँ होममा जानुहुन्छ, यहाँनिर गएर तपाईँ के गर्नुहुन्छ, जस्टिफाई गर्नुहुन्छ, यसलाई जस्टिफाई गर्नुहुन्छ। कहिलेकाहीँ तपाईँको कुन डकुमेन्ट कहाँनिर आउनु, सपोज तपाईँलाई थाहा छ यो कस्ट भने यहाँ माथि आउनु पर्थ्यो, यहाँ आयो भने तपाईँ के गर्ने त, यहाँनिर गएर क्लिक गर्ने। अनि तपाईँ यहाँनिर गएर तपाईँ यहाँ पेज लेआउटमा जानुहुन्छ, यहाँ ब्रेकमा जानुहुन्छ। ब्रेकमा गइसकेपछि तपाईँले यहाँ कोलम ब्रेक देख्नुहुन्छ, देख्नु भएको छ, देख्नु भएको छ। क्लिक गर्नुहोस्। अनि तपाईँको कोलम ब्रेक गर्दाखेरि तपाईँको यहाँनिर अर्को अवस्थामा देखाइदियो। तपाईँ यसलाई कन्ट्रोल जेड गर्नुहोस्, एज पोजिसन आयो। नर्मली हामीले कुन डकुमेन्ट कहाँनिर भन्दा कर्सरलाई स्पेसिफाई गरेर अनि हामीले ब्रेक गरेर त्यसलाई यहाँबाट यहाँ लान सक्छौँ। सपोज अब तपाईँ यहाँ इन्टर गर्नु भने तपाईँ डाइरेक्ट यहाँबाट जान्छ। अब फेरि अब तपाईँले अब यहाँबाट तपाईँलाई कोलम चाहिएन, अब यहाँबाट तपाईँलाई कोलम चाहिएन, तपाईँलाई यहाँबाट सपोज अब हामीले नर्मली तपाईँले फेरि यहाँ हो, लास्ट इन्डिङ यहाँ हुन्छ। अब यहाँभन्दा तल तपाईँलाई कोलम चाहिएन भने के गर्ने त भन्दाखेरिमा तपाईँले राम्रोसित ख्याल गर्नु होला। पेज लेआउटमा गएपछि कोलम भन्ने छ, कोलममा गइसकेपछि more column, sorry column break छ। हामी यहाँ ब्रेकमा जान्छौँ। ब्रेकमा गइसकेपछि हामी कोलममा छ, यहाँ चाहिँ के छ, तपाईँ नेक्स्ट पेज छ, कन्टिन्यू छ, इभन पेज छ, अड पेज भन्ने छ। सपोज अब यहाँ हेर्नुहोस् है, अब कन्टिन्यू गर्दा के हुन्छ त भन्दा तपाईँको लगातार त्यसमै जान्छ। अनि तपाईँको चाहिँ इभन पेज गर्दाखेरिमा के हुन्छ त, तपाईँ जानुहोस् तल्लो पेजमा गयो। हामीले चाहेको यो होइन, हामीले चाहेको के हो भने हाम्रो डकुमेन्ट अब हामीले टाइप गर्दाखेरिमा यहाँबाट तल इन्टर गर्नुहोस्, यहाँभन्दा तल हामीलाई, ए सरी, यहाँभन्दा तल हामीलाई यो ब्रेकै चाहिएको होइन, हामीले अब यहाँभन्दा तल हामीलाई कोलम चाहिएको होइन भने हामी यही ब्रेकमा जाने। ब्रेकमा गइसकेपछि अब तपाईँको यहाँनिर गएर यसको कोलम ब्रेकै अप्सनमा गएर हामीले चाहिँ अडमा गइयो, यो अवस्था आयो। कन्ट्रोल जेड गर्दा यो फङ्सन समथिङ के समथिङ एरर भएको हुनाले त्यसो भए हामीले यहाँनिर गएर यहाँनिर अप्सनमा गएपछि अब हाम्रो कर्सर यहाँ हुन्छ अनि हामीले अटोमेटिकली कोलमबाट काम गर्न सक्ने अवस्था हुन्छ। जसरी हाम्रो यो त भयो हाम्रो कोलम ब्रेक। यसपछि यहाँनिर गएर हामीले पेज ब्रेक पनि गर्न सकिन्छ, रेगुलर पनि गर्न सकिन्छ। यहाँबाट हामीले प्रत्येकमा चेन्ज गर्न सकिन्छ। यो डायलग बक्स अनुसार हामीले काम गर्न सकिन्छ। र अब तपाईँले यहाँनिर जानुहुन्छ, अब तपाईँलाई यहाँबाट चाहिएन भने फेरि कहाँ जाने, कोलममा जाने। कोलममा गएपछि तपाईँ मोर अप्सन जानुभयो। अनि तपाईँले के भन्ने, यहाँ मलाई वान कोलम, अब त मलाई चाहिन्न तल भन्नुहुन्छ। अनि त्यसपछि नेक्स्ट सेक्सन गर्नुहोस्। अब यसले के बुझ्यो भने यो हामीले होल डकुमेन्टलाई कन्ट्रोल जेड गर्नुहोस्। अब यहाँनिर इन्टर गरेर अलिक तल इन्टर गर्ने हामी तल ल्याउँछौँ। अब यहाँ ल्याइसकेपछि अथवा हामीले यहाँनिर यसले सेक्सनमा बुझिरहेछ, अहिले सेक्सनमा बुझिरहेछ। यहाँ कोलममा जानुहुन्छ, कोलममा गइसकेपछि मोर कोलम गर्नुहुन्छ। मोर कोलममा गइसकेपछि तपाईँले त्यसपछि तपाईँको this point forward भन्नुहुन्छ, यहाँ this point forward भन्नुहोस्, ओके गर्नुहोस्। अनि अब तपाईँले अब तपाईँको डकुमेन्ट टाइप गर्नुहोस्, अब तपाईँको टेक्स्ट हुँदैन। अब हामीले यो कोलमबाट फेरि हामी अब हुँदैन, अब एउटै कोलममा हामी यसरी गर्न सक्छौँ। यसरी यही कारणले हामीले कोलम ब्रेक गर्न सकिन्छ, पेज ब्रेक पनि हामीले यहाँ पेज ब्रेक गर्न सकिन्छ, लाइन ब्रेक इत्यादि हामी काम गर्न सक्छौँ। नर्मली हामीले महत्त्वपूर्ण कुरा के हुन्छ भने हामी एउटा फर्मेटबाट अर्को फर्मेटमा कसरी जाने भन्ने कुराहरूको महत्त्वपूर्ण भूमिका पेज लेआउट अन्तर्गतको हाम्रो मार्जिन, ओरिएन्टेसन, अनि यो साइज भयो, कोलम भयो, अनि ब्रेक भयो, अनि लाइन नम्बरहरू भयो, अनि यो हाइफिनेसनहरू भयो। हाइफिनेसन हामी पछि यसलाई युज गर्छौँ। त्यसपछि हाम्रो यसको यो भनेको प्याराग्राफको सेटिङ हो। ठिक छ, यो भिडियो हेरेर कमेन्ट गर्नुहोला। त्यसको लागि धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।